जिवाहरू छ है। अब भगवान भएपछि त भगवान भने नै एउटा शब्द रहेछ कि साइराम, अनन्त अरे। अन्त भनेको चाहिँ हामी सांसारिक प्राणीलाई मात्रै लागु हुन्छ। फेरि बक्सोस्, भगवान भने चाहिँ उहाँको कुनै अन्त छैन। त्यसैले उहाँको लीलालाई हामीले वर्णन गरेर साध्य छैन। तर यो हामीले आफ्नै आनन्दको लागि हामीले भगवानका लीला गायन गर्ने अवसर पाएका छौँ सारा। अब बाबाको लीला भनेपछि अब हजुरहरूलाई कस्तो प्रकारको लीला चाहिँ कसैलाई भगवानको ओहो बाबाले के के सृष्टि गर्नुहुन्थ्यो साइराम भन्ने पनि इच्छा हुन्छ, त्यो पनि लीलै हो है। बाबाले हामीलाई हाम्रो जीवनमा कस्तो के के गर्नु, कसरी चाहिँ जीवन बिताउनु भन्नुभएको छ साइराम, त्यो पनि लीला नै हो। तर तपाईँ हामीलाई भगवान बाबाले नै के मर्जी हुन्छ भने हामीले एकदम प्रष्ट हुनुपर्ने चाहिँ केमा छ त भने साइराम, त्यसमा हामी अलि बेला बेलामा अल्मलिन्छौँ के बाबाले स्वयं घोषणा गरिबक्सेको रहेछ। त्यो पनि कहिले त भनिबक्सेला भने जुन बखतमा प्रशान्ति निलयममा ठाउँ थिएन, हुँदो रहेन रहेछ। फेरि बक्सोस्, त्यो व्यवस्था नहुँदाखेरि जब 40-50 जना मान्छे जम्मा भयो भने भगवान बाबाले चित्रावती नदीको किनारामा बालुवामा लगेर त्यहाँ पुगेका मानिसहरूलाई राखेर आफ्नो लीलाहरू वर्णन गर्ने, देखाइबक्सने गरिबक्सदो रहेछ के। त्यो बेलामै भगवान बाबाले फेरि साइराम बेला बखतमा जुन हामी गुरु पूर्णिमा भनेर मनाउँछौँ, महाशिवरात्रि भनेर मनाउँछौँ, एउटा उदाहरणको लागि मैले भनेको नि हाम्रो चाडबाडहरू, रामनवमी भनेर मनाउँछौँ, कृष्णाष्टमी भनेर मनाउँछौँ, ती सबै पर्वहरू पनि भगवान बाबाले सबैलाई राखेर लीलाहरू गरिबक्सदो रहेछ। अब एकपटकको वैकुण्ठ एकादशी हजुर हामी चाहिँ अब कुन चाहिँ पऱ्यो त्यो म भन्न सक्दिनँ सायद, हामी त्यो ठुलो एकादशीहरू अथवा मैले जाने चाहिँ ठुलो एकादशी भन्थे, हामी चाहिँ थाहा पाएको थियौँ यहाँ नेपालमा चाहिँ आफूले है, वर्षको दुई पटक ठुलो एकादशी आउँछ भन्थे है।
सबैले बुझ्ने नै त्यही हो।
तर यो वैकुण्ठ एकादशी भनेर चाहिँ मलाई थाहा थिएन, भगवान् बाबाको उसबाट नै थाहा पाइयो क्या है। एउटा त्यो बखतमा चित्रावती नदीको किनारामा बालुवामा राखेर भगवान् बाबाले त्यहाँ भेला भएका जति त्यति बेलाका अब माने पनि नमाने पनि हामीले दर्शनार्थी भन्नुपर्छ कि जान है। त ती दर्शनार्थीहरूलाई कतिसम्मको लीला गरेर अब हजुर हामीले त्यो भनौँ न अहिलेसम्म मानव इतिहासमा त्यो कसैले पनि त्यो शुभ अवसर पाएको छैन सायद। सबैभन्दा हामीले भित्र एकदम आनन्द मान्नुपर्ने के त भनेपछि भने यस संसारमा तपाईँ हामी जस्तो मानव शरीर धारण गरेर जुन अवसर अहिले भगवान बाबाबाट हामीले पाएका छौँ त्यो मानव इतिहासमा कसैले पनि पाएको छैन। रामको अवतारमा पनि पाएन कसैले, कृष्णको अवतारमा पनि पाएन कसैले, र बरु त्यो राम र कृष्ण पनि अवतारै हुनुहुन्थ्यो भने जुन विश्वास नहुने कतिपय व्यक्तिहरूको लागि पनि भगवानले भन्छ नि मान्छेले, खै कसरी हामीले मान्ने र भन्दाखेरि ल हेर कृष्णले लगाएको त्यो मुकुटमा भएको मणि भनेर पनि कोडाई क्यानलमा बाबाले विद्यार्थीहरूलाई लिएर गइबक्सिन्थ्यो सायद। त्यो पनि भगवान बाबाले आफै छानिबक्सिन्थ्यो। हेर्नुहोस्, हरेकमा लीला छ भगवानको, याद गर्नुहोस्। यो दुनियाँमा अन्ततिर भयो भने के हुन्छ हेर्नुहोस्, मेरिट बेसिसमा जसले बढ्ता पढेको छ, जसले राम्रो जानेको छ, जो चाहिँ एकदम राम्रो छ भनेर वार्डेनलाई जिम्मा लाउँछ, याद गर्नुहोस् यो। तर त्यहाँ चाहिँ ती वार्डेनहरू नै भगवान बाबालाई सिफारिस गर्न पुग्थे अरे विद्यार्थीहरूलाई, स्वामी त्यो विद्यार्थीलाई हजुरले चाहिँ पिकअप गर्नुभयो, त्योभन्दा त राम्रो विद्यार्थी अर्को छ नि भन्न पुग्थे अरे। भगवानले मर्जी हुन्थ्यो अरे, त्यो तिम्रो काम तिमी गर, मेरो काम म गर्दछु। यस्तो भगवान है। अनि ती विद्यार्थीहरूलाई हेर्नुहोस्, अब हामी चाहिँ के भन्छौँ त भन्दाखेरि ए अहिले किन हाम्रो सायद हामीले सही बाटो हिँड्न नसकेर होला, म त त्यो स्वीकार गर्छु है। हामी भन्छौँ नि अहिलेका केटाकेटीहरूले भगवानै मानेनन्, भगवानै मान्दैनन्, ईश्वरै मान्दैनन्, त्यो होइन। हामीले सही मार्गमा सायद पहिल्याउन जानेन होला, म त त्यसरी स्वीकार गर्छु आफूलाई। किन भन्दाखेरि भगवान बाबाबाट त्यो पनि हामी लिन सक्छौँ। कारण हजुरहरूलाई म बताउँ, अहिलेको लिभिङ एक्जाम्पल हेर्नुहोस्, संसारको धेरैजसो प्रमुख राष्ट्रहरूमा बाबाले मर्जी भएको छ त्यो पनि हेर्नुहोस्। साई स्टुडेन्ट के भन्छौ तिमीहरू? साईको अर्थ SAI। अब उल्टोबाट यसलाई ल्याऊ भनेपछि भगवान कस्तो होला, IAS। त IAS को अर्थ के रहेछ त भनेपछि भने हामी यहाँ लोकसेवा भन्छौँ नि, लोकसेवाबाट पास हुनुको लागि त ओहो कति गाह्रो छ, बापरे बाप, त्यो त धेरै नै मुस्किल। अहिले नेपालमा पनि हिजो अस्तिसम्म पनि हजुरको अन्त त सबैतिर जस्तैसुकै जेसुकै भए तापनि अहिलेसम्म त्यो लोकसेवामा चाहिँ त्यस्तो किसिमको थाहा पाइएको छैन भन्थे क्या केटाकेटीहरूले, मैले भनेको सुन्नु। अरे IAS को अर्थ इन्डियन एडमिनिस्ट्रेटिभ सर्भिस, अरे हाम्रो लोकसेवा भने जस्तै। भोलि पर्सि मेरा साई स्टुडेन्टहरू सब IAS भएको तिमीहरू पाउनेछौ, त्यही भइरहेको छ। त्यति मात्र होइन, चाहे अमेरिकामा जानुहोस् चाहे अस्ट्रेलियामा जानुहोस्, एउटा उदाहरणको लागि मैले भनेको, त्यहाँ त्यो साई युनिभर्सिटीबाट निक्लेकाहरू अहिले 101 के जेन्ट्स के लेडिज, अब त उनीहरू परिपक्व भइसके, तर त्यहाँका स्टुडेन्टहरूले अहिले त्यो देशमा गएर यति विधि नाम कमाएका छन् कि, यति विधि राम्रो छ कि। त्यस्तै हेर्नुहोस्, रतन टाटा भन्ने नाम सुन्नुभयो होला हजुरहरूले है। रतन टाटा एकचोटि ठुलो उद्योगपति उहाँ, एकदम इमान्दार कहलिएको, स्वयं भगवान बाबाका, त्यो बेलामा म उहीँ छु, पुट्टपर्तीमै छु, मेरो आँखा अगाडि थियो बाबा साहेब। बाबाले इन्टरभ्यूमा लैजानु भयो उहाँलाई, अनि उहाँले के भन्नुभयो भने, स्वामी म यहाँका MBA स्टुडेन्टहरू हजुरले मलाई दिनु पर्यो मेरो अर्गनाइजेसनमा। अब कति विधि कति ठुलो अर्गनाइजेसन होला त हेर्नुहोस्। अनि बाबाले सोध्नुभयो अरे रतन टाटालाई, मान्छेहरू त जागिर खोज्नलाई जान्छन् कति पढिसकेपछि पनि, डिग्री हासिल गरिसकेपछि पनि, तिमी चाहिँ अहिले मेरा विद्यार्थीहरू पढ्दा पढ्दै पनि मलाई दिनुहोस् भन्न आयो, यसको त केही कारण होला नि त, कारण मलाई बताऊ त भन्दा उहाँले के जवाफ दिनुभयो भन्दा फर्स्ट टाइम उहाँ पुग्नु भएको छ हेर्नुहोस् है। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा पनि के रहेछ भन्दाखेरि हाम्रो भाव जस्तो भयो नि त्यस्तो, हामीले फर्स्ट टाइम यो टाइम त्यो टाइम भन्ने कुरो होइन रहेछ क्या, आफ्नो भावमा निर्भर गर्छ। हेर्नुहोस्, मैले बाबाले मर्जी हुन्छ कि म एकजना व्यक्तिलाई पनि पछि लगाउन आएको होइन। आजसम्म संसारमा कुन चाहिँ व्यक्तिले त्यस्तो भनेको छ र गरेको छ मलाई देखाउनुहोस् त। सबैले के चाहन्छ त भन्नु होला भने मेरो पछि आओ, सबै उही त हो नि, तिमी मेरो सम्प्रदायभित्र आओ, टिका लगाओ, मेरो चेला बन भनेर मान्छेलाई डोर्याइराखेका छन्। याद गर्नुहोस्, म अल्मल्याएको भनेर त मैले भन्न मिलेन, डोर्याएको भन्नु पर्यो होइन र। तर भगवान बाबाले चाहिँ सुरुमै याद गर्नुहोस्, आफूले कुनै पनि प्रकारको सांसारिक हिसाबबाट अभियान सुरु गर्नुभन्दा अगाडिदेखिबाटै के घोषणा गरिबक्सेको छ त भन्दा, याद गर, यस संसारमा एउटा व्यक्तिलाई पनि पछि लगाउन आएको म होइन। नम्बर तपाईँ हामीले असाध्यै नै साँच्चीकै हामी आनन्द लिन पाउँछु, म भगवानको आनन्द लिन्छु भन्ने व्यक्तिले पहिला त्यो कुरालाई बारम्बार स्मरण गर्नुपर्छ, किनकि हामी यहीँनिर अल्मलिरहेका छौँ। त्यो घोषणा गरे अनुसार भगवान्ले आज सारा सबलाई आँखाले देख्ने गरी रहेको छ। अनि त्यो रतन टाटाले भन्नुभयो क्या, स्वामी मैले यहाँबाट पास गरेकाहरूमा विद्यार्थीहरूमा के देखेँ त भन्दा, म त अझ हजुरलाई भन्छु कि उनीहरूलाई मेरो अर्गनाइजेसनमा मैले भन्दाखेरि सुन्नुहोस्, अब उहाँले भन्नुभएको टाटाले, है म मालिक हुँ, मैले त सबैलाई त जति काम अनुसारको तोक्नुपर्छ, तर म यहाँका विद्यार्थीहरूलाई चाहिँ स्वामी बेग्लै खाममा राखेर जति भने पनि टक्र्याउँदाखेरि पनि उहाँहरूलाई मलाई घाटा पर्दैन स्वामी, मैले त्यस कारणले हजुरलाई यो बिन्ती गर्न आएको। अर्थात् त्यति सिन्सियर, त्यति इमान्दार भन्ने कुरा त्यहाँका विद्यार्थीहरू बाहिर गइसकेपछि भगवान्को उनीहरूले त्यस किसिमको नाम कमाएका। यस कारणले साईराम हजुर हामी त यति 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 भाग्यमानी छौँ कि यसको कुनै शब्दै छैन। तर के त हामीले त्यो अनुरूप हामीले वर्ष मात्रै गनिरहेका छौँ, त्यसमा मै छु, तपाईँले मलाई दोष दिनुहोस्, म सन् 1975मा पुगेको व्यक्ति हुँ, याद गर्नुहोस् है। म त्यहाँ पुग्दा बिजुली बत्ती धरी थिएन। हामी आफै विचार गर्नु छैन। एक त भगवान भनेको हेर्नुहोस् ध्यानबाट भन्छन् होइन गुरुहरूले, आँखा चिम्लेर विश्वासका साथ आस्था जगाउने भनेर भन्छन्। भनेपछि तर आँखा खोलेर आँखाबाटै अझ बढी प्रश्न, ए साई बाबाले कहाँनिर के के गर्दा रहेछन् हेर्नु त, कहाँनिर म यिनको गल्ती पक्राउँछु भनेर कैयौँ व्यक्तिहरू हेर्नुहोस् हजुर, म आफूलाई भाग्यशाली सम्झन्छु, किनकि अमेरिकादेखि हेर्नुहोस् अघि उनीहरू थाहा नदिकन रे, हेर्नुहोस् थाहा दियो भने त हुन्छ भनेर रिसर्च गर्न आएका अमेरिकाबाट। हेर्नुहोस् भगवान्को यस्तो आश्चर्यजनक छ कि सांसारिक हिसाबले हाम्रो भगवती साईरामको मार्फतबाट साईराम है, यो मैले भनेका कुरामा हजुरहरूलाई कसैलाई अझ बढी केही विषयमा जान्न मन लागेको छ भने अथवा कुनै इच्छा छ भने पनि सोध्न सक्नुहुन्छ, केही आपत्ति छैन। किनकि भगवान्ले त हजुर हामीलाई हाम्रो जीवन कसरी सुख होस्, जीवनमा यो जीवनमा हामीले बाँच्दा बाँच्दै नै कसरी आनन्द पाउन सकौँ त्यसको लागि मेहनत गरिबक्सेको छ। त्यो कुरो हामीले याद गरौँ, हाम्रो लागि हो यो भगवान बाबाले जे जति गरिबक्सेको छ शरीर धारण गरेर, त्यो पनि कुनै मैले तपाईँलाई तर्क गरेर भने होइन, भगवान बाबाले नै मर्जी भएको छ खुलस्त रूपबाट। यस्तो अवसर मानव इतिहासमा कहिले कसैले पाएको छैन। तर अब त्यो फेरि हामीलाई नै छोडिदिएको छ सायद, फेरि यसमा पनि तपाईँ हामी भ्रम नपरौँ होइन। अब एउटा स्टेटले मैले भन्नुपर्दा अब म यहाँ बसिरहेको छु, मैले बाफ्रे बाप बुवाले त क्या राम्रो सत्सङ्ग दिनुभयो, 80 वर्षको पुगिसक्नु भयो, भरे बेलुका गएर बियर खाएँ भने कसले मलाई रोक्ने? ल मलाई बताउनुहोस्, म त खुलस्त भन्छु, किनकि भगवान् मेरो भगवान्सँग म लुकाउन सक्दिनँ। तर तपाईँ हामीले त्यस प्रकारसँग उसँग जति खुलस्त भएर बाँच्नुहोस् त्यति आनन्द पाउनुहुन्छ। जति लुकाउनु भयो त्यति लुकाएपछि त सिद्धि भयो नि, घरकै परिवारमा त शान्ति हुँदैन, अनि भगवान्सँग कसरी शान्ति पाउनु? खुलस्त हुन सक्नु पर्यो। ओहो भगवान् मैले त सकेका छैन, बाबा भनेपछि हुन्छ क्या, तिमी मसँग बरु एक्लै बसेर फोटोको माध्यमबाट पनि कुरा गर्न सक्छौ, मसँग प्रश्न गर्न सक्छौ, तिमी साँच्चीकै सिन्सियर छौ भने उत्तर पनि म दिन्छु। तर तिम्रो जस्तो प्रकारको भाव। त्यसैले भगवान भनिबक्सिन्छ यद भावम तद भवति, सबैभन्दा मूलभूत कुरो हैन। मेरो भाव जस्तो हुन्छ, जुन भावले म भगवानसँग पेश हुन्छु त्यही अनुसारको उत्तर पाउँछु। अब हामीलाई चाहिँ कस्तो लाग्छ त फेरि हेरिबक्छोस्, हामी मान्छे हौँ, नगरिकन पाउनु खोज्ने, उल्टो ईर्ष्या गर्ने क्या। त्यो बुढो 80 वर्षको पुगिसक्यो है, कति धाक लगाउँछ, हेर हेर त्यसको कुरा सुनेछौ तिमीले। हामीले पनि बाबा गएका छौँ, हामी पनि पुट्टपर्ती गएका छौँ, हामीले पनि भगवान बाबाको इन्टरभ्यू पाएको छौँ, हामीले पनि भगवानको दर्शन गरेका छौँ। सो what, केही न केही होइन। जब ममा त्यो भावै छैन भने कसैले त्यो भन्दाखेरि त मेरो पाप पखालिन्छ। सबैभन्दा हाम्रो त्रुटि, सबैभन्दा हामीले आफूलाई सुधार गर्नुपर्ने यो हो। किनकि भगवानले हामीलाई आनन्दै आनन्दको बाटो देखाइबक्सेको छ। त्यतातिर चाहिँ हामी केही पनि चासो नराख्ने, वास्ता नगर्ने, हेरिबक्सोस् है। अनि भगवानलाई पनि हामी खेलाउन बनाउन खोज्ने। अनि भगवान बाबाले त्यो पनि गर्नु भएको छ, याद गर तिमीले मलाई गुज्जा सम्झ्यौ भने म गुज्जा नै हुँ। कस्तो भगवान हेर्नु त, यो कसले भन्छ त? तिमीले मलाई फुटबल सम्झ्यौ भने म तिम्रो फुटबलै बनिदिन्छु। तिमीले मलाई जे खेलाउन बनाएर सम्झन्छौ म त्यही खेलाउन बनिदिन्छु। मलाई केही छैन। कारण फेरि भगवान भनिबसेको छ, कारण खराब पनि त मेरै सृष्टि हो नि। अब तिमी खराबतिरै मात्रै ढल्किन्छौ र मेरै नाम लिएर त्यो गर्छौ भने okay, come on, I am with you. यस्तो भगवान। त्यसैले है, त्यस कारणले पनि तपाईँ हामीलाई कस्तो लागेको छ भन्नुभयो भने हामी अल्मलिनुको एउटा मुख्य कारण चाहिँ यही हो कि भन्दिनँ म, हो। किनकि मैले हजुरहरूलाई भने नि होइन, अब त्यस्तो सबै गर्नेहरूलाई पनि फेरि भगवान्ले यस्तो अवसर दिइबक्सेको छ कि अहिले भगवान बाबा मर्जी हुन्छ, यस्तो कसैले पनि पाएका छैन। तिम्रो जन्म जन्मको, एक जन्म त के कुरा, एक जन्मको पाप त मान्छेले कटाइदिन सक्दैन कसैले भने तिम्रो जन्म जन्मको पाप कटाइदिन्छु म। के सम्झाएको छ खराब? त्यति खुलस्त रूपबाट सार्वजनिक रूपले भगवान बाबाले उद्घोषण गरिबक्सेको छ। हेरिबक्सोस्। त्यसैले अब अर्को कुरा हेरिबक्सोस्, भगवानले मर्जी हुन्छ कि यो पनि एउटा लीलाभित्रै पर्छ। त्यो के रे त भन्नु होला भनेदेखि, जस्तो मैले आफैले देखेको एउटा हजुरलाई घटना बताउँछु। एउटा विदेशीलाई भगवान बाबाले एकदम टल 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 तपाईँको त्यो सृष्टि गर्दाखेरि पनि त्यो हातमा जब हत्केलामा राख्नुभयो त त्यो यति झलझलाकार भयो कि है, अब त्यो म त नजान्ने मान्छे हेरिबस्छु भएको कुरा म स्वीकार गर्छु है, त्यो हिराको ऊ पनि थाहा छैन मलाई, त्यसको कस्तो ऊ पनि थाहा छैन, मान्यता पनि थाहा छैन, मूल्य पनि थाहा छैन। तर त्यहाँ सबजना त्यो बसेकाहरू विदेशी लगायत सबजना एकदम यति साह्रो उत्तेजित भए है, कोही हर्षोल्लास भए, कोही हाँसे, कोही चाहिँ रुन थाले, हर्षको आँसु बगाउन थाले। त्यत्तिकैमा एउटा केटोले फेरि हेर्छ, त्यो भगवान्ले हामीलाई लीला हो त्यो, याद गर्नुहोस्। तपाईँ हामीले त्यो बुझ्न सकेन भने हामी के सम्झन्छौँ, ए बाबा म त तताएको पानी खान्छु राजा, मलाई त यसैलाई अलिकति तताइदेऊ न है बाबु, मनतातो मनतातो गर्ने पनि हुन्छ अघि
लुगा
हेरिबक्सोस्। त यो भगवान चाहिँ कसैले त्यस्तो गर्न सक्छ ल सोचिबक्सोस् अघि। अब त्यो अर्को केटोले उसले त के देख्नु, त्यो हामी सबैलाई बुझाउनुको लागि हो त्यो गरे, तर उसलाई निमित्त बनाइदिनु भयो क्या। स्वामी मलाई पनि त्यस्तो त होइन, एउटा सानो भए पनि एउटा देऊ न औँठी भन्यो उसले क्या।
के
हेर्नुहोस् कस्तो आनन्द बिचरा, एकदम यति पोलाइटली भन्यो कि मैले त भन्नै सक्दिनँ है।
बाहिर भन्नु एकदम।
भगवान् बाबा चट्ट रुमाल पुछेर के भन्नुभएको छ, हाँ लड्का तुम्हारा हात जो है ना वो भी मैंने ही दिया है। सुन्नुहोस् कस्तो हजुर हामी सबैको लागि कति काम लाग्ने र त्यो कति उपयोगी छ याद गर्नुहोस्। तुम्हारा ये पैर जो है ना, हम ही ने दिया है, तुम्हारा ये जो बॉडी शरीर है ना, हमने ही दिया है। तुम यंग है, अब ये हाथ चलाओ, काम करो, परिश्रम करो, मेहनत करो। तुम जाते वक्त में बेंगलोर से जाते हैं ना, हाँ बेंगलोर में बाबा नामै लिएर फलानो मार्केट में जाओ, बहुत मिलता है, हाँ वहाँ चॉइस करके ले लेना। हाँ, अब कसरी बुझ्ने यो भगवान्लाई ल भन्नु त? अब तपाईँ हामी अलिकति त्यो डिपली नजाने हो भनेदेखि त बाबा पनि त स्वार्थी रहेछ नि, उसलाई चाहिँ उहाँ कत्रो ठुलो चाहिँ दियो, मैले चाहिँ एउटा सानो माग्दाखेरि पनि लगेर उहाँ भाषण छाडिदिएँ। हामी त्यस्ता पऱ्यौँ क्या। हामीले त यसको अर्थ के त भगवान्ले फेरि खुलाएर बताउनु भएको छ, हेर्नुहोस् है, यो संसार पनि मेरै हो, यदि तिम्रो हो भने तिमीले के चिज लिएर जानुपर्छ यहाँबाट? कसैले सकेका छौ, कसैले लगाएका छौ? तिमीहरू यहीँनिर अल्मलिएका छौ, तिमीले आफैले छुट्याएका छौ। मेरो त जोडै हो, खराब पनि मेरो हो, असल पनि मेरो हो, आकाश पनि मेरो हो, पृथ्वी पनि मेरै हो। तर तिमीले चाहिँ आकाश मात्रै मलाई चाहिन्छ, पृथ्वी चाहिँदैन भने जस्तो कुरा गरेर कसरी हुन्छ है? हो ल, आमालाई कति आनन्द आएको छ हेर्नुहोस्, हौ कति मजाले झुलिराख्नु भएको छ। झुल्नुहोस् आमा, झुल्नुहोस् आज चाहिँ है, नझुल्नु। यो पनि लीला हो सर, किनभने म त यहाँ त सोध्न त आएको त होइन त बिचरा, हो कि होइन सोध्नुहोस् त। अनि उहाँले तपाईँ किन सोध्नुहुन्छ भन्नु मिल्छ त? हामीले मिल्दैन हो कि? उहाँलाई परिश्रम पर्यो, बिहानै उठ्नुभयो, नवरात्रिको बेला छ, घरमा कति काम गर्नुभयो होला होइन, अनि रहरले आउनुभयो। अब यहाँ आनन्द आयो, मान्छे दुई प्रकारले झुल्छ अरे, एउटा आनन्दले झुल्छ अरे है, एउटा चाहिँ साह्रै दिक्क लाग्यो भने झुल्छ अरे क्या। किनभनेदेखि अब केटाकेटीले कराउँछन्, आमा झुलिराख्नु भएको छ भने जस्तो बोल्ने भएन नि त्यो हजुरहरूलाई थाहा होला। यो मैले भगवान् बाबाले नै मर्जी भएर मैले भने है, बाई the way. भने यसको अर्थ तपाईँ हामीले छुट्याएको मात्रै हो। भगवान्ले हामीलाई दिनानुदिनको हाम्रो व्यवहारमा हामीले जति पनि प्रयोग गरिराखेका छौँ ती सबैको सम्बन्धमा हामीलाई सम्झाइबक्सेको छ। कुनै केही पनि फरक छैन, फरक हामीले आफैले गरिराखेका छौँ। अब तपाईँहरूमध्ये कसैलाई यसै सम्बन्धमा केही छ कि क्युरियोसिटी, यो प्रश्न भन्दिनँ म सायद, किनभने प्रश्नको उत्तर दिने त भगवान् हो, हामी को हो है? सबैको दाता त भगवान्। सांसारिक वस्तुहरू पनि भगवान् बाबाले हामीलाई, तपाईँ हामीलाई दिनुको अर्थ त्यो रहेछ क्या। जस्तो भन्नुभएको न, अघि मैले हजुरहरूलाई निवेदन गरेँ नि, त्यस्तै एउटा अमेरिकनको हेर्नुहोस्, अमेरिकन मान्छे उहाँले दुईवटा औँठी लाउनु भएको थियो। दर्शनमा बसेको छु म, मसँग भएको घटना हजुरलाई बताउनु, भगवान्को कृपाले मैले ठ्याक्कै स्मरणमा आयो। बेलुकाको दर्शनको बेला छ है। अब त्यो बेलामा कस्तो थियो त प्रशान्ति निलयमा हामी दर्शन गर्न बस्दाखेरि त भन्दाखेरि सायद भगवान् बाबा बालुवामा टेकेर दर्शन गर्नु चाहिँ परिक्रमा गर्नुपर्ने, अनि बिचबिचमा सेड जस्तो थियो क्या, ठ्याक्क ठ्याक्क सिमेन्टीको, अनि त्यो सेडमा मैले पनि बस्नु पाएको थिएँ। त्यो भगवान्ले अवसर दिएको नि मलाई, अहिले हजुरहरूसँग सेयर गर्न पाएको छु। त्यो सँगै बस्ने अमेरिकनको औँलामा मेरो नजर पऱ्यो है। एउटा औँठी चाहिँ भगवान्ले सृष्टि गरिदिए बक्सेको, बाबाले हेरिबक्सेको, एउटा चाहिँ अलि अनौठो खालको, माथिपट्टि शिरडी बाबा, तल्लोपट्टि भगवान् बाबा उहाँले लगाउनु भएको देखेँ मैले। हेर्नुहोस् है, मैले भनेको केही छैन, हेर्नुहोस् है, मैले भन्नु खोजेको हजुरलाई के भन्दाखेरि नि, तपाईँले थोरै मात्रै पनि रहर गर्नुभयो भने भगवान्ले यो त्यो भन्ने नै छैन, कसै मार्फत पनि। यो मेरो आफ्नो व्यक्तिगत अनुभव छ, एकपटक पो हुन्छ त भनौँ न, चान्स भन्ने हुन्छ, त्यो होइन। तर मेरो रहर चाहिँ साँच्चीकै रहर हुनुपर्छ। यदि मेरो साँच्चीकै रहर छ भने भगवान्ले कुनै न कुनै माध्यमबाट त्यसको एन्सर दिनुहुन्छ।
अनि मैले के बोलेकै छैन, उसले त अङ्ग्रेजीमा फ्याक्ट यो भगवान्ले मलाई दिएको, यो चाहिँ मैले आफ्नो न्युयोर्कमा हाम्रो उसको हामी बाडा भन्छौँ नि है, गोल्ड स्मिथको उसमा गएर मेरो आफ्नो फेभरेट पसलमा गएर मैले बनाउनु लगाएको। त्यति अब त्यो त्यहाँ त डिसिप्लिन छ फेरि हेर्नुहोस् है, बिस्तारै नम्रसँग एकदम खुसु खुसु गरेर उसले बतायो हेर्नुहोस् है। भगवान् बाबा ठ्याक्क त्यो बेलामा पूर्णचन्द्र हलमा सवारी बसिरहेको थियो बाबा। त्यहाँ पहिला प्रशान्ति निलयमा बस्नुहुन्थ्यो। प्रशान्ति निलयमा 1993मा यस्तो यस्तो एउटा आश्चर्यजनक, यो पनि हजुरलाई बताइहाल्नु, यो पनि हामीले मिलाइदिनुपर्छ। तपाईँ हामीले कतिलाई लाग्छ नि है, होइन भगवान् बाबाको चाहिँ यस्तो यस्तो किसिमको छ, कृष्णले कति तकलिफ सहे, रामले कति तकलिफ सहे, अनि भगवान्ले त खै तपाईँ हामी सर्फेसियल मात्रै हेरिरहेका छौँ नि त, माथिबाट अल्मलिन्छ यसमा पनि क्या मान्छे हेर्नुहोस् अल्मलिराखेको छ। भगवान् बाबा त चट्ट कारमा चढ्ने, भिभिआइपीहरू सधैँ कहिले पनि अटुट, कहिले नटुट्ने, सबै सधैँभरि जहाँ जहिले बेला गए बेलामा पनि भिभिआइपीहरू हुने, हामी त्यो अर्थमा मात्रै लिइराखेका छौँ। तर प्रष्ट मैले थाहा पाएको हेर्नुहोस् है, मैले भने पनि छु हाम्रो राजन बाबुको लिएको इन्टरभ्यूमा, खप्तड बाबासँग मैले भेट गर्नलाई मलाई गाह्रो भयो। मैले मलाई एकपल्ट भएको घटना हो हेर्नुहोस् हो कि, जबकि भगवान् बाबा भगवान् नहुँदो हो त हामी जस्ताले भेट पाउँथ्यौँ। म अहिले पनि भगवान्को अगाडि हजुरहरूलाई भन्दैछु कि कुनै हालतमा पनि पाउँदैन थियो। यो चाहिँ म ग्यारेन्टीका साथ हजुरहरूलाई सेयर गर्दैछु। यस्तो दयालु भगवान् यदि उहाँले आफैले पिकअप नगर्ने भएको भए हामी जस्ता लारे लुरेले कहाँबाट मौका पाउने भन्नुहोस् त? हामीले यहीँ त पाइरहेका छैनौँ। म त आफू स्वीकार गर्छु हेर्नुहोस् होइन, त्यसले मलाई केही फरक पर्दैन, किन आनन्द त आफूले पाउने रहेछ नि त हेर्नुहोस् होइन। आफूले पाएको आनन्द होइन कसैले ल न हामीलाई पनि बाँड्नुहोस् न भन्यो भने एकदम खुसी साथ, होइन भने के मतलब? यसमा पनि बुझिराख्नुहोस् है। उल्टो मान्छेले के भन्छन् हेर्नुहोस् होइन, तपाईँ वास्ता पनि नगर्ने, मतलब पनि नराख्ने, चासो पनि नराख्ने, अनि खालि नेगेटिभै नेगेटिभ घोची मात्रै रहने, त्यसले के फरक पर्दैन, त्यसले त झन् आनन्द आउँछ। यो मेरो अनुभव, तपाईँले मुसु मुसु हाँस्नुभयो, थाहा पाइराख्नुहोस्, सहन चाहिँ सक्नुपर्छ। पाप कटाउने उपाय के त? त्यही हो। यो त आनन्द सहन सक्नुहोस्, सहनुहोस्। यो भगवान्ले नै मर्जी भावनाले मैले हजुरहरूलाई बताएको, जति तिमीले सही कुरामा मेरो बारेमा है मान्छेले तिमीलाई हिन्नति गर्छ, हेला गर्छ, हेप्छ, नचाहिँदो कुरा बोल्छ भने सहन सक, तिम्रा धेरै जन्मका पाप मैले कटाइदिइराखेको हुन्छु। त्यस्तो अवसर पाएका छौँ हामी। तर यसलाई आत्मसात गर्न चाहिँ तपाईँले जेसुकै नाम दिनुहोस्, साधना भनेकै त्यही आउँदै आउन सक्दै सक्दैन मान्छेले, याद गर्नुहोस्। कैयौँ मान्छे, मैले त अब भने नि हजुरहरूलाई होइन, 52 वर्ष भयो होइन, देखाएको छु नि त भन्नु न, उनीहरूको तुलनामा त म त के पनि होइन। यो दुईवटा आँखाले देख्ने गरी भन्नुभयो भने उहाँहरूले गरेका सेवा, उहाँहरूले भगवान्लाई मानेको होइन, भौतिक रूपबाटै उहाँहरूले चाहिँ योगदान दिएको, त्यो सबै त्यो पनि मैले तपाईँहरूलाई बाँड्नुपर्छ नि, मेरो हो नि, कर्तव्य हो नि त। हेर्नुहोस् लीलैभित्र पर्छ, किनकि त्यो तुलनामा त म त सम्झनुहोस् केही पनि होइन, म त आफूलाई त्यसरी स्वीकार गर्दछु। हेर्नुहोस् राजन बाबु, तर है त्यो मैले सहन सकेको हुनाले अहिले मलाई यति आनन्द फिल हुन्छ कि जसले सुकै जेसुकै भन्नुहोस्, आफूले केही गलत गर्नुहुन्न है, होसियार, भित्र भगवान भइबक्सिन्छ। त्यो चेतना हामीले लिन सक्यौँ भने आनन्दै आनन्द। त्यो त्यति फेरि सजिलै आउने चाहिँ होइन रहेछ। हेर्नुहोस् अब हेरेपछि अचम्म, त्यो दिनमा त ल भगवान् बाबा त दर्शन गर्दै आएपछि त त्यो अमेरिकनलाई पनि मलाई पनि दुईटालाई इन्टरभ्यू ल सोचिबक्छस्। मैले आफूले पाएको कुरा त्यो इन्टरभ्यू पाउनु बेला यो पनि मैले तपाईँलाई भनिसकेको छु।
हजुरलाई भने उहाँलाई भनेको त हुँदैन, मान्छेले त छैन नि होइन। यसरी अब डाइरेक्ट भएको बेलामा त्यो पनि हजुरहरूले पत्याइबक्सियोस्। यो उमेरमा हजुरहरूलाई पनि त थाहा याद छ नि है। म कुनै कुरो पनि स्मरण गर्न सक्दिनँ, तर जब बस्दछु भगवान् बाबाले नै मलाई डिक्टेट गराइबक्सिन्छ, यो, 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 कसले पत्याउँछ यो कुरा नभए तर म त आफैले स्वीकार गर्छु नि त। I am nothing, this world is nothing. किन बाबाको लीला गान गर्नु थालेपछि भगवान् बाबाले नै यो घटना बता, यो बता भनेर दिइबक्सिन्छ।